Hello, namaste, and yes, welcome back to another brand new episode of Hello Prime with you guys. We are VJ Smarika and beautiful VJ Abhilasha on air with you guys.
Oh, yes.
So yes, you guys can call us up.
4489962 हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ भने 9808080392 हाम्रो भाइबर नम्बर रहेको छ। सधैँ जसो आज पनि आएका छौँ 5 बजीदेखि 6 बजीसम्मको लागि, that is for 1 आवरको लागि है त। यहाँहरूसँग रमाइलो कुराकानी त हामी सधैँभरि भइ नै हाल्छ, तर आज चाहिँ अलिकति स्पेसल कुरा लिएर आएका छौँ, अलिकति स्पेसल गेम लिएर आएका छौँ है त। सो हामी एकअर्कासँग पनि खेल्नेछौँ होइन। सो यहाँले यदि कल गर्नुभयो भने यहाँसँग पनि खेल्नेछौँ। सो बेसिक यो गेमको कुरा चाहिँ कस्तो छ भने हामीसँग एउटा सेट अफ क्वेसन्सहरू हुन्छ, एउटा सेट अफ वर्ड्सहरू हुन्छ। जस्तै 1देखि 10सम्म एउटा वर्ड्स हुन्छ हामीसँग, अनि स्मारिकासँग पनि 1देखि 10सम्म एउटा वर्ड हुन्छ है त। अनि पालि पालि हामी एउटा एउटा नम्बर चुज गर्छौँ आफ्नो अपोनेन्ट टिमसम्म भएको, र एउटा जुन नम्बर चुज गरेको हुन्छ त्यो नम्बरमा जुन वर्ड छ त्यो चाहिँ अब अरू हिन्टहरू दिएर अर्कोजनाले चाहिँ डिस्क्राइब गर्नुपर्ने हुन्छ र अर्को जसले नम्बर चुज गरेको छ उसले चाहिँ थाहा पाउनुपर्ने छ है त। सो यो हामी दुईजनाको मात्रै गेम नभएर यहाँले पनि कल गरेर भन्न सक्नुहुनेछ, because यदि एकजनाले हिन्ट दिइरहेको छ भने पक्कै पनि यहाँले पनि सुनिरहनुहुन्छ होला। सो यदि त्यो हिन्टको एन्सर चाहिँ के होला, यहाँले कुन कुरा होला हुन्छ नि, सिङहरू जे पनि नाम हुन्छ नि त्यसको नाम के होला भनेर सोचेर यदि थाहा पाउनु भयो जस्तो लाग्यो भने चाहिँ कल गरेर हामीलाई सेयर गर्न सक्नुहुनेछ है त। यसको अनि एकदमै गिफ्ट भनेको चाहिँ यहाँलाई धेरै माया।
हाम्रो धेरै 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 अपार अपार माया हुनेछ। सो यस, हामीलाई कल गर्नुहोला।
Exactly.
भाइबर भिडियो कलको लागि 9808080392 हाम्रो नम्बर रहेको छ भने ल्यान्डलाइन नम्बर रहेको छ 4489962। यहाँहरूले आफ्नो टेलिभिजन स्क्रिन या आफूले हेरिराख्नु भएको कार्यक्रम हेरिराख्नु भएको जुन डिभाइस छ त्यसको ठ्याक्क तल चाहिँ यहाँहरूले चाहिँ हाम्रो नम्बर्सहरू देख्न सक्नुहुन्छ, डिस्प्ले भइरहेको हुन्छ। त्यो नम्बर्सहरू डायल गरेर हामीलाई कल गर्न सक्नुहुन्छ। साथसाथै यहाँहरूले हामीलाई फेसबुकमा पनि लाइभ हेरिराख्नु भएको छ भने and instead of calling us up, यहाँहरूलाई चाहिँ यहाँको केही मेसेजेस या केही क्वेसन्सहरू छ and you wanna drop that भने चाहिँ यहाँहरूले हामीलाई कमेन्ट बक्समा मेन्सन पनि गर्न सक्नुहुन्छ त्यो कुराहरू। यस, अहिलेको लागि it's time we head on towards a beautiful song, the very first song for our today's episode. Call us up, we will be right back after that. Welcome back after that romantic number.
Welcome back. Yes, हामी फेरि पनि आइसकेका छौँ हेलो प्राइम लिएर आजको लागि, र आज निकै नै फन अनि अलिकति एक्साइटिङ एपिसोड लिएर आएका छौँ। हामी गेम खेल्न गइरहेका छौँ र we are hoping कि यहाँहरू पनि पार्टिसिपेट हुनुहुन्छ भनेर है। सो कल गर्नुहोला, कलिङ नम्बर्सहरू हाम्रो टेलिभिजन स्क्रिनको तल डिस्प्ले पनि भइरहेको छ, ल्यान्डलाइनको साथसाथै भाइबर नम्बर पनि। र गेम प्रिटी इजी रहेको छ, एकअर्कालाई हिन्ट दिने अनि त्यो हिन्टको अनुसार त्यो कुरा के हो भनेर थाहा पाउने मात्र हो है त। सो यहाँले पनि कल गरेर यदि त्यो हिन्टको कुरा के हो भनेर थाहा पाउन सक्नुहुन्छ भने चाहिँ कल गर्नुपर्ने हुनेछ है त। सो स्मारिका र ममा को सुरुमा जाने त? मैले तिमीलाई सोधौँ कि तिमीले मलाई सोध्छौ त?
ल, let's start off with you.
Okay,
तिमी सुरु गर, अनि त्यसपछि हाम्रो कलर्सहरू आउनु भएपछि चाहिँ कलर्सहरूलाई चाहिँ म स्टार्ट गर्छु।
अह ल ठिक छ। क्वेसन त्यसरी पास अन हुने है त।
Okay, let's give it a shot.
यदि हामीले आन्सर गर्न सकेन भने चाहिँ यहाँले पाउनुहुन्छ त्यो क्वेसन होइन। सो यहाँहरू पनि एकदमै प्रिपेयर भएर।
Because we know यहाँहरू अझ स्मार्टर हुनुहुन्छ हामीभन्दा पनि।
अह Yes,
okay
alright, yes. So question चाहिँ कस्तो प्रकारको छ भने नि, एउटा हिन्ट भनौँ है त।
ओके,
विन्टरमा सबैभन्दा मनपर्ने धेरै जसो मान्छेलाई कुरा के हो?
जाडोमा घाम।
त्यो पनि हो होइन, तर म एक्ज्याक्टली त मैले
जाडोमा सबैभन्दा धेरै मनपर्ने चिज हो घाम, किनभने घाम पाएपछि जाडोमा केही पनि चाहिँदैन होला जस्तो लाग्छ।
एक्ज्याक्टली घाम के पनि।
Maybe that's just me, but मलाई चाहिँ जाडो महिनामा त्यो घाम लाग्यो पुग्छ जस्तो।
वाउ, यस। वेल, यसो घाम भनेको चाहिने कुरा भयो होइन, तर जाडो महिनामा मनपर्ने धेरै जसोलाई होइन, स्पेसली यो कुरा चाहिँ कसलाई मनपर्छ होला भने यङ्स्टरहरूलाई मनपर्छ होला होइन।
ओके,
अनि कोही कोही चाहिँ त्यो कारणले गर्दाखेरि पनि जाडो महिनामा धेरैवटा त्यस्तो टुरिस्ट डेस्टिनेसन प्लेसेसहरू चाहिँ एकदमै प्याक हुन जान्छ।
स्नोफल।
एक्ज्याक्टली,
ओके, तर त्यो that happens very very rarely.
एकदमै इजी क्वेसन होइन।
भ्यालीमा एकचोटि मात्र भएको थियो होइन, र स्नोफल एक्सपिरियन्स गर्नलाई कि यहाँतिरबाट फुलचोकी जानुपर्छ कि कालिन्चोक जानुपर्छ। So yeah, that would be a very fun trip.
yes,
But मैले चाहिँ तिमीलाई थाहा छ, एकचोटि काठमाडौँमा स्नोफल भएको थियो नि, so studying in grade 5 है त्यतिखेर।
एकदमै। Yes, I remember. अह
अनि त्यसपछि स्नोफल भयो, अनि थाहा थिएन नि त स्नोफल भनेको के हो त्यो त, किनभने लाइक It's rarest of rare case जुन भ्यालीमा चाहिँ स्नोफल हुन्छ भनेर।
अह
एन्ड I remember कस्तो दौडेर बाहिर जाँदाखेरि त्यति जाडो महिना थियो नि, स्वेटरमा व्याक्स जस्तो गरेर खस्दो रहेछ क्या snow, and I was so very excited. It was the first time I experienced snowfall and it was such a surreal moment.
Yes, मलाई चाहिँ के भन्छ नि, त्यो फर्स्ट टाइम काठमाडौँमा स्नोफल भएको त्यो जुन हामीले रियलाइज गरेको समयमा चाहिँ मलाई यादै छैन क्या। भन्नुहुन्छ पेरेन्ट्सहरूले कि मैले पनि म एकदमै हुन्छ नि वाउ भन्दै बाहिर गएको थिएँ अरे होइन, तर मैले केही मलाई याद छैन होइन। एन्ड अनफर्चुनेटली मैले अहिलेसम्म स्नोफल त्यो लाइक राम्रोसँग गोलो बनाएर स्नोम्यान बनाएर त्यस्तरी खेल्न चाहिँ पाएको चाहिँ छुइनँ। सो I'm really hoping कि यो पालि चाहिँ जान पाउँछु भनेर, तर Covid situation.
But it's not nothing like movies. मुभिजहरूमा जुन हामीले हेर्छ, त्यो हिरो हिरोइनहरू त्यो डल्लो पारेर हिर्काएर दौडिने, it's nothing like that. Snow is freezing cold, अनि त्यो डल्लो पार्दा पार्दा धेरै बेरमा त हात पनि नम हुन्छ, and it's actually nothing like movie.
Really? हाते ओहो।
So yes, अहिलेको लागि चाहिँ we already have someone on the phone line. उहाँलाई स्वागत गरौँ। हेलो, नमस्कार, को बोल्नुभयो होला, कहाँबाट?
हेलो, नमस्कार।
हजुर नमस्कार।
Alright.
Okay, so yes, फेरि पनि कल गर्नु होला, सिन्स लाइक केही इन्टरनेट कनेक्सनमा प्रब्लम्सहरू आइरहेको छ, त्यस कारणले गर्दाखेरि उहाँसँग हामी कनेक्ट हुन पाएनौँ, नाम पनि सोध्न पाएनौँ। That's really very sad. So yes, call गर्दै गर्नुहोला is what we would love to request.
Yes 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 yes. So call पनि यहाँको छँदै नै छ, हामी गेम पनि खेलिरहेको छौँ अनि we hope कि एकदमै फन एन्ड एक्साइटिङ टाइम हुन्छ भनेर चाहिँ होइन। त्यसैले अर्को पनि एउटा मलाई सोध्न मन लाग्यो है त तिमीलाई है त।
Okay.
So अर्को हिन्ट चाहिँ के छ भने यहाँ स्टुडियोमा प्रेजेन्ट छ है त त्यो कुरा, त्यो बिना सायद हामी सोमा जान पाउँदैनौँ होला, के होला?
Okay.
त्यो पनि हो हुन त होइन, तर I guess तिमी भन्यो भने म एक्लै पनि जान पाउँछु नि त होइन, तर त्यो बिना म जानै पाउँदिनँ।
म तिमीलाई म नभए म तिमीलाई जानै दिन्न थिएँ।
ए हो,
म जहाँ गएको थिएँ म त्यही लिएर जान्थेँ। क्यामेरा
अह, त्यो पनि हो, ट्रु हो, तर त्यो बाहेक अरू के हुनसक्छ? तिहारमा सबैको फेभरेट के होला?
के कुरामा फेभरेट?
तिहार जस्तै, यस,
बत्ती। Oh my God, this girl is very smart.
यो जस्ट फर्स्ट राउन्ड हो के, यो First round हो होइन। फर्स्ट राउन्डमा इजी एन्ड पिजी क्वेसन्सहरू हुन्छ होइन, तर ब्रेकपछि जब हामी आउँछौँ नि त्यसपछि यस्तो हार्ड क्वेसन्स हुन्छ।
Easy peasy lemon squeezy. Break पछि भन्दा पनि अहिले चाहिँ let's take in one call पहिला and then we'll head on towards that.
Yes, okay,
अहिलेको लागि को आउनुभएको छ लाइनमा, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो नमस्ते, के छ हजुरहरूको हालखबर? म मोलतारीबाट प्रणय शर्मा।
नमस्कार।
नमस्कार प्रणयजी, हामीलाई एकदमै कुशल मङ्गल छ, यहाँलाई कस्तो छ?
एकदम फिट एन्ड फाइन छु, अहिलेसम्म ठिक छु। हजुरहरूको के छ हालखबर?
हामी पनि एकदमै ठिक छौँ।
हाम्रो पनि फिट एन्ड फाइन।
अनि प्रणयजी, how was your day?
हजुर,
आज के के गर्नुभयो त यहाँले?
हिजो भन्दै हुनुहुन्थ्यो नि तपाईँले होइन, टाइम छैन भन्दै हुनुहुन्थ्यो हिजो होइन, लास्टतिर भएको थियो, बल्ल बल्ल फोन लागेको थियो होइन, आज त फर्स्टमा
अह,
त्यही भएर आज फर्स्टमै कल गरेर गीत गाउन लाग्नुभयो क्या
लाग्यो बल्ल।
वाउ
प्रणयजीले, हो?
हजुर हजुर हजुर,
वा वा वा, ल ठिक छ,
ल प्लिज प्लिज, ल स्टार्ट गरिदिनुहोस्। 3 2 1।
म एउटा चुट्किला भनौँ पहिला,
ल चुटकिला,
ल ल ल, चुटकिलाबाट स्टार्ट गर्दै गीततिर जाउँ अनि
अनि गीत गाउँला है।
ल ठिक छ है त।
हामी टपिकतिर जाउँ ल।
ल ल ल।
हजुर हस्, ल 3 2 1 गो।
आज हाम्रो भेट भएको दिन, आज हाम्रो भेट भएको
चुटकिला भन्छु भन्नुभयो होइन त उहाँले?
यसमा मिक्स छ होला नि चुटकिला।
दिन, नचिने झैँ गर्दैछौ किन, नगर्दो मन,
यस्तो खोइ त
नगर्दो मन, माया लागेको होइन नभन। हिजो अस्ति त्यही पर भेटेको, हिजो अस्ति त्यही पर भेटेको, तिम्रो माया मनमै छ लेखेको, नगर्दो मन, नगर्दो मन, माया लागेको होइन नभन। ल
ल हुन्छ प्रणयजी, हामीलाई माया लाग्यो कसैप्रति, एकदमै माया जागेर आइरहेछ मनमा भने चाहिँ हामी होइन नभनिकन एकदमै
Wow, thank you.
हजुर हजुर हजुर, होइन न, हजुर हजुर, अर्को एउटा चुट्किला पनि भनौँला भनेको, अब के अब टाइम भयो त।
कबुलेर हो माया लागेकै हो भन्दैछौँ। हजुर हस् हस्, प्लिज सुनाउनुहोस् न प्लिज।
ल ठिक छ, ठिक छ, चुटकिला। वाउ, सो एक्साइटेड है त।
ल एउटा चुट्किला पनि भनिदिन्छु है।
ल ठिक छ।
हजुर
एकजना शिक्षकले होइन विद्यार्थीलाई सोधेछ है, विद्यार्थीलाई भने एकजना विद्यार्थीलाई, शिक्षकले तिमी ठुलो भएर के गर्छौ भनेछ होइन विद्यार्थीले।
हजुर
अह
अनि रामले भनेछ होइन, बिए गर्छु भनेछ होइन।
अह
अनि
अनि शिक्षकले फेरि सोधेछ, होइन मेरो मतलब तिमी ठुलो भएर के बन्छौ भनेको भनेर सोधेछ है। अनि रामले दुलहा भनेछ क्या।
ओके।
अनि शिक्षकले फेरि सोधेछ क्या, हरे हरे मेरो मतलब तिमी ठुलो भएर के हासिल गर्न चाहन्छौ भनेछ क्या।
अह
अनि रामले भनेछ दुलही भनेछ है।
Oh my God.
अनि शिक्षकले ओह ओह भनेछ होइन, मेरो मतलब तिमी ठुलो भएर आफ्नो बाबाआमाको लागि के दिन चाहन्छौ भनेछ है। अनि रामले भनेछ नाति भनेछ।
वा वा वा
यति हो प्रणयजी?
हजुर सक्यो नि अब त।
Thank you so much.
Pranayji सुन्नु न,
That was a really short and sweet one.
एकदमै त प्रणयजी यहाँले अलिकति धोका दिनुभयो कि जस्तो लाग्यो है मलाई चाहिँ।
के भयो र त्यस्तो?
अस्ति नै भर्खर पनि यही जोक भन्नुभयो होइन र प्रणयजीले?
हजुरले सुन्नु भएको थियो होला, उहाँले सुन्नु भएको थिएन भनेर सुनाइदियो।
ओ सो स्पेसली स्मारिकालाई।
That's so sweet of you, Pranayji.
wow,
हजुर हजुर, उहाँलाई सुनाइदियो नि त, उहाँलाई पनि अब सुन्न मन होला नि त।
त्यही त होइन, हाम्रो प्रणयजी यहाँ जहिले पनि you come up with something interesting के हरेक एपिसोडमा, र I don't know यहाँले चाहिँ कसरी मेन्टेन गर्न सक्नुहुन्छ हरेकचोटि कल गर्दाखेरि आफूमा भएको एउटा इन्ट्रेस्टिङ साइड यहाँले देखाउनुहुन्छ र सबैलाई इन्टरटेन गरिदिनुहुन्छ।
ल ठिक छ।
Thank you so much for that Pranayji.
हुन्छ, thank you हजुरलाई पनि, welcome.
हजुर, आज चाहिँ हामी कार्यक्रममा हुन्छ नि अलिक अरू बेलामा जस्तो भन्दा नि अलिकति फरक तरिकाले कार्यक्रम चलाउने कि भनेर आएका छौँ होइन। सो आज चाहिँ हामीले प्रश्न सोधिरहेका छौँ र त्यो प्रश्नको चाहिँ अहिलेको समसामयिक विषय भन्दा पनि अलि रमाइलो गर्ने हिसाबले आएका छौँ होइन। हामी चाहिँ यहाँलाई केही प्रश्न सोध्नेछौँ। अब जस्तो म यहाँलाई छोटो प्रश्न सोध्छु अनि यहाँले चाहिँ त्यो
हजुर सोध्नु न, सोध्नु। हजुरले प्रश्न सोधेपछि मैले उत्तर दिनुपर्छ होइन?
हजुर कुन कुन कलाकारले त्यस्तो भन्नुहुन्छ भनेर त्यो जवाफ दिनुपर्ने हुन्छ है त, या
Exactly.
हस् हस् हजुर, सक्यो भने सकेसम्म दिउँला।
कुन कलाकारको भनाइ हो यो भनेर। अब चाहिँ एकदमै फेमस प्राय सबैलाई थाहा भएकोबाट स्टार्ट गर्छु म, सो that warm up हुन्छ होइन।
हजुर हजुर
अनि त्यसपछि म अर्को पनि प्रश्न सोध्छु अनि त्यसपछि यहाँले गेस गर्न सक्नुहुन्छ है त प्रणयजी।
हजुर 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 हजुर।
ल, हे भनेर कसले भन्छ भन्नु त ल। This is the
ए भन्ने त एउटा मात्र हिरो छ।
ल भन्नुहोस् त कसले भन्छ?
म शङ्कर हुँ, म शङ्कर, साथीहरूको लागि सलाम, दुश्मनहरूको लागि सलाम, राजु समान हो नि त।
You are very smart क्या प्रणयजी, हामी त्यस्तै भन्छ।
Wow!
Wow, that was the right answer.
Wow, wow, wow. Yes, एकदमै राइट.
ल अब अर्को चाहिँ कुनै जमानामा एकदमै फेमस भएको एउटा इन्टरभ्यूको सानो एउटा पोर्सन भन्छु म, अनि त्यसपछि त्यो गेस गर्नुपर्ने हुन्छ है त यहाँले।
हजुर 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 हजुर।
म अमेरिका त धेरैचोटि घुमेको छु तर युएस चाहिँ मेरो फर्स्ट टाइम हो भनेर कसले भन्नुभएको थियो भन्नुहोस् त?
Yes.
यो मैले कहाँ सुने सुने जस्तो लागेको छ है, मैले को मान्छेले।
Can I get the chance यो एन्सर भन्नको लागि?
पहिला प्रणयजीले ट्राई गर्नुपर्छ, उहाँले रङ भन्नुभयो भने चाहिँ
Because ल ठिक छ प्रणयजी।
हजुर
अभिलाषाको पालो।
के भन्नुभयो?
मैले भर्खरै भनेको यो लाइन चाहिँ कसले भन्नुभएको होला भनेर गेस गर्नु पर्यो कि यहाँले।
कुकुर। ए यो अहिले भनेको अमेरिका चाहिँ घुमेको छैन भनेर
हजुर,
अह
मैले यो सुने जस्तो लाग्छ, कसले भने अब यो?
कसले भन्नुभएको होला त प्रणयजी यहाँले?
ए मैले पनि अहिले झट्ट दिमागमा आएन कि।
ल त्यसको उत्तर चाहिँ अभिलाषाले दिन्छ है त, सुन्नुहोस् होला।
हजुर हजुर।
यस, प्रियङ्का कार्की।
सो यस, यो चाहिँ प्रियङ्का कार्कीले भन्नुभएको थियो।
ए ए
It's a very fun part, fun side of her as well.
एकदमै।
So thank you so much Pranayji, call गरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब बज्ने गीत कसलाई डेडिकेट गर्ने त?
हजुर। अब बज्ने गीत त फर्स्ट अफ अल हजुर दुईजनालाई होइन,
Thank you, धन्यवाद।
धेरै धेरै धन्यवाद।
अनि पूजन थापाजीलाई पनि सम्झाएको छु होइन, अनि मेरो साथीहरूभन्दा रामकृष्ण एकल यात्री, फुलमायाजी, रुकु ढुङ्गाना होइन, लक्ष्मी गुरुङलाई एकदम सम्झाएको छु, लक्ष्मी श्रेष्ठलाई, अनि हाम्रो मिथुनजीलाई होइन, हाम्रो
हजुर।
अह
राजजीलाई, युवराजजीलाई होइन, अनि प्रियङ्काजीलाई होइन, अनि हजुरको कार्यक्रममा फोन गर्ने सम्पूर्ण साथीहरूलाई, मेरो घर परिवार, मेरो अफिसका स्टाफहरू र मेरो साथीहरू, पढ्ने साथीहरू भन्दै सबै देश विदेशका भन्दै बिदा हुन चाहन्छु।
प्रियङ्काजी भनेर काहीँ प्रियङ्का कार्की त होइन नि उहाँ पनि।
हस्त नमस्ते, बाई बाई।
हस् त, नमस्ते, बाई बाई।
हस् हस्, बाई।
सो यस, यहाँले पनि हामीलाई कल गर्न सक्नुहुन्छ। आज चाहिँ we are trying to keep it very very light hearted होइन, सकभर यहाँलाई अहिलेको सिचुएसनबाट अलिकति पर लिएर गएर अलिकति सोच्ने, रमाइलो गर्ने खालको माहौल बनाउने कि भन्ने सोचमा हामी आएका छौँ।
एकदमै।
कल गर्नुहोला and yes, we will be asking you few questions र यहाँले चाहिँ हामीलाई आन्सर गर्न सक्नुहुन्छ। कल गर्दै गर्नुहोला।
यस, अहिले पनि कोही कल आइसक्नु भएको छ त। सो I'm guessing कि यो सो एकदमै इन्ट्रेस्टिङ भइरहेको छ भनेर है। सो उहाँलाई welcome गरौँ। हेलो,
हजुर नमस्कार।
नमस्कार।
नमस्कार। नमस्कार,
नमस्कार,
हजुर, को बोल्नुभयो होला, कहाँबाट?
म बुटवलदेखि हरि ज्ञवाली हो।
हजुर, क्लियरली बुझ्दैन, के भन्नुभयो यहाँले? यहाँको नाम एकचोटि रिपिट गरिदिनुहोस् न।
हजुर,
यहाँको नाम के भन्नुभयो?
मेरो हरिप्रसाद ज्ञवाली, बुटवलबाट।
हरि प्रसाद ज्ञवालीजी।
हरिजी।
हजुर,
हजुर हरिजी, पहिलोचोटि कुराकानी हुँदैछ हाम्रो यहाँसँग।
ल,
फर्स्टचोटि अहिले हेर्दै थिएँ टेलिभिजन, फोन लगाइहालेँ।
ओहो, स्वागत छ यहाँलाई हाम्रो हेलो प्राइमको परिवारमा।
एक्ज्याक्टली।
Thank you.
So हरिजीको एउटा छोटो मिठो राम्रो खालको परिचय हामीले सुन्न पाए हुन्थ्यो। जस्तै के गर्दै हुनुहुन्छ, पहिला लकडाउन अगाडि के गर्दै हुनुहुन्थ्यो कि पढ्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ?
ए, लकडाउन अगाडि हाम्रो चाहिँ पसल छ बुटवलमा,
हजुर, बुटवलमा पसल, के को पसल होला?
कपडा पसल हो।
कपडा पसल। सो यहाँ बिजनेसतिर हुनुहुन्छ?
हजुर हजुर,
सो यहाँ बिजनेसतिर इन्भल्भ हुनुहुन्छ?
हजुर हजुर भन्नु पऱ्यो।
हरिजी, यहाँले अहिलेसम्म भेट्नुभएको ग्राहकहरूमध्ये एकदमै ओहो हो यस्तो ग्राहक चाहिँ नपरोस् या यस्तो ग्राहक पनि मैले भेटेको छु मेरो कार्यकालमा भनेर भेट्नुभएको त्यस्तो कुनै ग्राहकसँगको कुनै एउटा रमाइलो एक्सपिरियन्स सुनाइदिनुहोस् न त।
त्यस्तो हुँदैन, हाम्रो पसलमा आउने सबै ग्राहक विशेष हुनुहुन्छ।
हजुर हजुर
वाउ।
एउटा भन्दा पनि सबै ग्राहक नै इन्ट्रेस्टेड विशेष हुनुहुन्छ।
हजुर, होइन कहिलेकाहीँ त कोही ग्राहकहरू आइदिनुहुन्छ अनि एकदमै रमाइलो याद छोडेर गइदिनुहुन्छ नि, त्यस्तो कुनै इन्ट्रेस्टिङ यहाँलाई याद भएको कुनै घटना छ जुन चाहिँ यहाँले हामीसँग सेयर गरिदिन सक्नुहुन्छ?
त्यस्तो त छैन, सबै ग्राहक इन्ट्रेस्टेड नै लाग्छ मलाई।
हजुर, इन्ट्रेस्टेड भन्दा पनि हामीले चाहिँ त्यस्तो घटनाहरू हुन्छ नि कहिलेकाहीँ कसैले अब लुगाहरू हेर्दा हेर्दै लुगाको त्यो थाँतमा चाहिँ फोन बिर्सेर फोन हराएर खोज्या खोजै भएको खालको त्यस्तो केही इन्ट्रेस्टिङ इन्सिडेन्टहरू भइरहेको हुन्छ नि त, त्यस्तो केही छ कि भनेर बुझ्न खोजेको।
सबै। एकदमै।
ठिकै छ, यहाँले छैन भनिहाल्नुभयो।
छैन, त्यस्तो छैन।
सो एकदमै राम्रो, एज नर्मली बितिरहेको छ यहाँको समय चाहिँ त्यो विषयमा।
हजुर,
ठिकै छ।
अनि अहिले कसरी समय बिताउनुहुन्छ त अब हाल त अब?
अहिले त अब समाचार सुन्ने, अब टेलिभिजन हेर्ने, अब रेडियो सुन्ने, अहिले यो राजनीतिक कुराहरू भयो होइन, अब नाटकहरू।
हजुर, राजनीतिक नाटक हेर्नुहुन्छ यहाँले? आफै भन्दै हुनुहुन्छ, आफै रमाइलोमा बसिरहनु भएको छ।
टाइम पास गर्न सजिलो भएको छ।
ठिकै छ हरिजी, यहाँको कुराकानी सुनेर नै हामीलाई एकदमै खुसी लाग्यो है। आज चाहिँ हामी कार्यक्रममा पनि यस्तै खुसीको रमाइलो कुराहरू नै गर्दैछौँ होइन।
हजुर
अब कुरा त यहाँको अब त्यो खुसी त होइन राजनीतिक नाटकवाला, तर एउटा फन अनि अलिकति रमाइलो टाइपको कुराकानी गेमहरू खेलिरहेको छौँ।
हजुर
जस्तै हामीले केही कुरा विषयको बारेमा यहाँलाई हिन्टहरू दिने र त्यो कुरा चाहिँ के होला भनेर यहाँले थाहा पाउनेवाला जस्तो कुराहरू हुन्छ होइन। सो आज चाहिँ त्यस्तै गेम खेलिरहेको छु।
हजुर,
सो यहाँ रेडी हुनुहुन्छ त एक दुईवटा ऱ्यान्डम प्रश्नको लागि?
भन्नु न।
ल ठिक छ है त, एउटा प्रश्न मैले गर्न चाहिहालेँ है त।
ल,
सो त्यो खानेकुराको नाम चाहिँ के होला जुन एकदमै मिठो हुन्छ होइन, धेरै जस्तो पार्टी भोजतिर भइरहेको छ होइन, र यहाँले त्यसको एउटा परिकार चाहिँ सधैँ धेरै जसो घरमा खाइराख्नुहुन्छ, के होला ल?
एउटा भन्नाले भोजहरूमा हुन्छ,
धेरै जसो भोजहरूमा, धेरै जसो ग्यादरिङहरूमा, इभन फ्यामिली ग्यादरिङ होस् अथवा केही कुराहरू होस् होइन, धेरै जसो ठाउँमा त्यो खानाको परिकार चाहिँ भइरहेको छ होइन, र त्यसको एउटा टाइप चाहिँ यहाँले घरमा पनि रेगुलरली खाइराख्नुहुन्छ। सो त्यो के होला, त्यसो गेस गर्न सक्नुहुन्छ?
ठ्याक्कै भन्न सक्दैन त्यो त।
अब अलिकति गेस गर्नु नि, के के हुनुहुन्छ, दुई तिनवटा मिस्टेक भए पनि केही छैन होइन।
जस यहाँले उत्तर गेस गर्न सक्नुहोस् नहोस् चाहिँ थाहा भएन, तर यहाँको हाँसो चाहिँ साह्रै नै मिठो रहेछ हरिजी होइन, यति रमाइलो गरी हाँसिदिनु हुँदो रहेछ।
एकदमै
यहाँले हाँस्नु भएको सुनेर नै हामीलाई हुन्छ नि रमाइलो लागिरहेछ क्या।
रमाइलो लागिरहेको छ।
अलिक भोजहरूमा र घर खाइरहने चिज एउटा मासु भयो, एउटा पनिर भयो के अरे स्पेसल भनेको होइन।
हजुर हजुर।
हजुर।
सो यहाँले घरमा पनि युजली खाइराख्नुहुन्छ है त त्यो त्यस्तै परिकार, त्यही चाहिँ सेम एक्ज्याक्टली नभन्नु तर त्यसैबाट बनाएको नर्मल केही कुराहरू होइन। सो गेस गर्नु होला नि त।
के भन्न सकेन त्यसो
सो भन्दै जानु न के के हुनसक्छ। मासु भन्नुभयो अनि अरू के के कुराहरू भन्दै जानु न।
पनिर भयो होइन,
पनिर अनि अरू के होला त?
त्यसबाट बनाएको चिज
पनिरबाट बनाएको चिजहरू।
होइन होइन, केबाट हिन्ट भन्नु न हजुर।
अब त्यो भन्यो भने त यहाँले ठ्याक्क भनिदिनुहुन्छ आन्सर, किन एकदमै इजी छ होइन। अब सबैको घरमा त नभन्नु तर धेरै जसोको यस्तो ग्यादरिङ भोजहरूमा चाहिँ बनिरहेको हुन्छ है त त्यो। अब ओ एक्ज्याक्टली
पुलाउहरू हो कि
वाउ हरिजी, यहाँले अलिकति भाउ खानु भएको छ, सुरुमै उत्तर
फाइनली
है?
भनिदिइहाल्यो भने चाहिँ म एकदम स्मार्ट छु भनेर थाहा पाइहाल्छन् भनेर गेस गरेर बिस्तारै भन्नुभएको जस्तो छ। एनिवेज, धेरै खुसी लाग्यो यहाँसँग कुराकानी गर्न पाउँदाखेरि।
एकदमै।
हरिजी, फर्स्ट टाइम कल गर्नुभएको छ, यसलाई लास्ट टाइम नबनाउनु होला, रेगुलरली कल गर्दै गर्नु होला, यहाँसँग कुराकानी गर्न पाइरहौँ, त्योभन्दा पनि यहाँको यस्तो मिठो हाँसो सुनिराख्न पाऊँ। धेरै धेरै धन्यवाद कल गरिदिनु भएकोमा।
हजुर हुन्छ।
हजुर, गीततिर पनि लाग्नु पऱ्यो नि त, डेडिकेसन भन्नुहोस् न, अब बज्ने गीतको कसलाई
हस् त, अनि
डेलिगेसन त फर्स्ट अफ अल हजुरहरूलाई होइन,
डेडिकेट गर्न चाहनुहुन्छ? हस्, धन्यवाद।
धन्यवाद।
अनि मलाई मनपर्ने यो प्राइम टेलिभिजनका सम्पूर्ण कर्मचारीहरूलाई होइन, अनि
उहाँहरूको तर्फबाट पनि धन्यवाद।
मलाई चाहिँ टेक्निसियनजीलाई होइन,
हजुर,
हजुर,
अनि मलाई हरि ज्ञानी भनेर चिन्ने सम्पूर्णलाई।
ओहो, धेरै धेरै धन्यवाद हरिजी।
अलराइट, बाई। वेल यस, निकै रमाइलो भयो जस्तो लाग्यो हामीलाई पनि। सो यहाँले पनि यस्तै फन चाहनुहुन्छ एन्ड दुई तिनवटा गेसेस गर्न चाहनुहुन्छ भने चाहिँ कल गर्नुहोला 4489962 हाम्रो ल्यान्डलाइन नम्बर, साथै भाइबर नम्बर 9808080392। अहिलेको लागि हामी गीततर्फ।
Enjoy this song.
Yes, welcome back.
Welcome back. So yes, welcome back of that short commercial break.
Yes,
You guys are watching Hello Prime. Raja Hello Prime, we are trying to ask you guys interesting questions and we are trying to get funnier answers from you actually.
Funny गएको। यस, अघिको जुन जुन हिन्टहरू भएको जस्तो हिन्टहरू दिँदै जाँदाखेरि र यहाँहरूले गेसेसहरू दिँदै जाँदाखेरि एकदमै फनी फनी कुराहरू पनि निस्किन सक्छ होइन। त्यसैले आजको सो चाहिँ अब यस्तो कोभिड-19को पेन्डेमिकको टाइममा स्ट्रेसफुल सिचुएसनको बारेमा चाहिँ अलिअलि फन हुनु अनि अलिकता माइन्ड डाइभर्ट गर्नु पनि नेसेसरी छ नि त।
True, true, true.
त्यसैले यो 1 आवर चाहिँ हाम्रो कम्प्लिटली कोभिडकोबाट चाहिँ माइन्ड अफ गरेर यो गेममा मात्रै इन्ट्रेस्टेड रहेर रमाइलो टपिकमा कुराकानी गर्दै नै छौँ होइन। सो कल गर्नुहोला 4489962 ल्यान्डलाइन नम्बर र दुवै नम्बर यहाँको टेलिभिजन स्क्रिनमा पनि डिस्प्ले भइ नै रहेको नै छ होइन। सो यस, I guess अहिलेको लागि चाहिँ फेरि स्मारिका र म नै कन्टिन्यू होला गेमको लागि।
Yeah. Now I'm gonna ask her a question है त।
ओके,
यो चाहिँ एकदमै पुरानो र एकदमै सुनेर आइरहेको हो होइन। So it should be pretty easy होइन।
के वर्ड हो कि के? ल ठिक छ।
I'll give you the hint. When rain comes down, what goes up?
When rain comes down, what goes up? Umbrella?
Right! अहिलेको लागि यस्तै गरी आन्सर गर्नको लागि we do have someone on the phone line, उहाँलाई स्वागत गरौँ।
Oh yes!
हेलो,
हेलो, नमस्ते। साथमा लाग्छ फुल्ला।
नमस्कार फुलमायाजी,
नमस्कार।
हजुर।
आरामै हुनुहुन्छ?
वाउ,
हजुर, पक्कै पनि आरामै छु है। अनि हजुरहरूलाई कस्तो छ?
हामीलाई पनि एकदमै ठिक छ फुलमायाजी।
एकदमै ठिक छ।
अनि आज कस्तो बित्यो यहाँको दिन? खाजा खानुभयो?
मेरो खाजा भइसक्यो। आजको दिन यत्तिकै हो, घरमै बसेर नै बित्यो भन्नुपर्छ नि।
वाउ, सो
ओके, घर बसी बसाइ गरेर बित्यो।
यहाँले खाजा चाहिँ के खानुभयो फुमाजी?
हजुर, मैले खाजा खाएँ है, एकदमै मजाले होइन, चाउमिन बनाएर खाएको है आज चाहिँ।
वाउ wow,
ओहो, that sounds interesting. फुलमायाजी, आज हामी के को बारेमा कुराकानी गरिरहेका छौँ कार्यक्रममा, यहाँलाई थाहा छ?
एकदमै।
होइन, मैले यतातिर त के भनौँ, अब बत्ती नै छैन है, प्रोग्रामै हेरेको छैन भन्नु पर्यो है।
ओके, केही छैन, हामी भन्छौँ नि, हामी चाहिँ आज यहाँहरूलाई चाहिँ केही हिन्ट दिइरहेका छौँ होइन, र त्यो हिन्टको बेसिसमा चाहिँ यहाँले त्यो के होला हुन्छ नि, त्यो शब्द हुनसक्छ या के को बारेमा भनेको होला भनेर गेस गर्नुपर्ने हुनेछ।
अह, ठिक छ।
ओहो, यो गेस गर्नु भनेपछि चाहिँ अलिकति माइन्ड घुमाउनै सक्दिनँ हौ म त फेरि है।
हो र? होइन, मलाई चाहिँ पूर्ण विश्वास छ हाम्रो फुलमायाजीले सजिलै गरी भन्न सक्नुहुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ फेरि।
अह,
अब अब प्रायः जाने ठिकै छ होइन, नजाने पनि ठिकै छ है।
होइन, यहाँलाई आएन भने पनि हामी के पनि भन्दैनौँ।
यस,
don't worry त्यो कुरामा चाहिँ।
हामी अझै बढी हिन्ट दिन्छौँ भने हिन्ट दिँदा दिँदा अल्टिमेटली आन्सरै भन्छौँ होइन। सो यहाँ टेन्सन नलिनु है त त्यो बारेमा चाहिँ।
हुन्छ।
ल ठिक छ फुलमायाजी, अब क्वेसन चाहिँ कस्तो प्रकारको छ भने नि, यो चाहिँ जङ्गलतिर धेरै जसो पाइन्छ होइन, अनि यो चाहिँ हामी तरकारी बनाएर पनि खान्छौँ। सो के होला त, गेस गर्न सकिन्छ?
जङ्गलतिर पाइन्छ अनि हामी यसको तरकारी पनि बनाएर खान्छौँ।
ओरिजिनल चाहिँ जङ्गलतिर त्यस्तो ठाउँतिर पाइन्थ्यो होइन, अहिले त अब हामी घरतिर बारीतिर पनि रोपिरहेको हुन्छौँ होइन। तर त्यो पनि फेरि कस्तो कुराको भने त्यो राम्रोसँग हामीले बुझ्यौँ कुन टाइपको हो भन्यो भने खान मिल्ने, नभए चाहिँ त्यो पोइजन पनि हुन जान सक्छ है त। सो के होला त त्यो?
के हो त जङ्गलमा पाउने अनि साथमा अब तरकारी खानु मिल्ने के हो, दुईटामा एउटा है, म भन्छु एउटा निगुरो पनि जङ्गलमा पाइन्छ है।
निग्रो भन्नुभयो?
हजुर, त्यो पनि अब जङ्गलमा पाइन्छ र साथमा एउटा च्याउ पनि पाइन्छ कि।
ओहो, च्याउ चाहिँ सही उत्तर हो होइन?
च्याउ चाहिँ सही उत्तर हो है त। वाउ, देख्नुभयो कति इजी छ है त।
हजुर हजुर, अब हल्का यसो जानेको।
हजुर हजुर
हजुर,
यहाँले चाहिँ उपहार स्वरूप अब बज्ने गीत हाम्रो तर्फबाट यहाँको लागि स्पेसली डेडिकेटेड पाइसक्नु भएको छ उपहार स्वरूप। फुलमायाजी, भन्नुहोस् यहाँलाई कस्तो महसुस भइरहेको छ, जनता जान्न चाहन्छ भनेर हामी सोधिहालौँ न होइन?
एकदमै। एकदमै।
त्यस्तो चाहिँ अब त्यस्तो केही होइन, अब यो त हुँदैन होइन, तर पनि अलिकति अब यसो दिमाग लगाउँदाखेरि पनि अब अगाडि भनिहाल्नु भयो नि त हजुरहरूले, किनकि अब मतलब भनौँ अब पहिला पहिला अब वनमा मात्रै पाइन्थ्यो भने अहिले त घरमै पनि आफ्नो आफ्नो उत्पादन गरेर खाइन्छ होइन।
एकदमै।
त्यही त।
एक्ज्याक्टली।
अनि साथसाथमा अब भनौँ न धेरै जस्तो अब विशेष गरेर अब पहिला धेरैपल्ट मैले पनि घरमा आफैले पनि बनाएको छु च्याउ होइन, त्यही भएर पनि अब जान्दाखेरि होइन अब च्याउ अब बाहिरदेखि ल्याउँदाखेरि त्यो नै राम्रो, नजान्ने चिज छ भनेको त्यो पनि विष बराबर होइन, मरिन्छ पनि। त्यसले अब भनी भनी त्यत्रो जान्दा जान्दै पनि अब त्यही भएर यसो ठ्याक्कै गेस गरेर भनेको मात्रै हो होइन।
एकदमै।
त्यस्तो
एक्ज्याक्टली।
वाउ।
साथै त्यस्तो जनताले जान्नै पर्ने होइन होइन, सबैले जानिसक्नु भएको छ, किनकि यो भनेको त जहीँ जहीँ पनि पाइन्छ होइन, किनकि आफ्नो घर घरमा पनि बनाउने धेरै छ अहिले त माध्यमहरू।
अह। एक्ज्याक्टली।
अनि साथमा अब लकडाउनको सिजनमा पनि धेरै हाम्रो गाउँमा त सदुपयोग भइरहेको छ है, यसको चाहिँ च्याउ खेती अहिलेको बेलामा धमाधम भइरहेको छ प्रत्येक घर घरमा होइन।
उहुँ, उहुँ।
अनि अब म चाहिँ थोरै अब त्यस्तो धेरै त होइन होइन, तर पनि थोरै थोरै अब योभन्दा धेरै अगाडिदेखि नै अब म चाहिँ च्याउ खेतीमा अलिकति आबद्ध थिएँ, त्यही भएर दाईहरूले अनि साथमा अब यसो छिमेकीहरूमा अनि दाईहरूलाई कहिलेकाहीँ होइन अब यसरी राख्नु हुँदैन है, यस्तो गर्नुपर्छ भन्ने सिकाउने, अनि साथसाथमा अब म पनि आफै पनि गर्छु होइन, उहाँहरूलाई पनि जानकारी गराउँदै गराउँदै उहाँहरूसँगै अघि बढ्छु, त्यही भएर पनि जानेको होला सायद।
यस, एक्ज्याक्टली त्यो कुरा।
हजुर, खुसी लाग्यो यहाँसँग कुराकानी गर्न पाउँदा फुलमायाजी, धेरै धेरै धन्यवाद कल गरिदिनु भयो। अब बस्ने गीत कसलाई डेडिकेट गर्न चाहनुहुन्छ त?
फर्स्टमा आएका हजुरहरू दुवैजनाको लागि भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
Welcome गरेँ। त्यसै गरेर मेरो फोन रिसिभ गर्नुहुने हाम्रो मित्रको लागि पनि भन्न चाहन्छु। त्यसै गरेर हाम्रो बद्रीराज थापा दाईलाई पनि धेरै सम्झनाको साथमा आउ बज्ने गीत मार्फत नै डेडिकेसन गर्न चाहन्छु।
उहुँ।
त्यसै गरेर हाम्रो रामकृष्ण एकल यात्री अनि हाम्रो प्रणयजी अनि हाम्रो रुकु ढुङ्गाना दिदीलाई पनि धेरै सम्झनाको साथ मार्फत नै डेडिकेसन गर्न चाहन्छु। त्यसै गरेर मेरो प्यारी बहिनी प्रेमकला तामाङ अनि साथमा भाइ लोकेन्द्र तामाङ अनि छोरी आशिका तामाङ अनि साथमा धेरै टाढा भए पनि छोरी रजनीलाई धेरै सम्झिरहेको छु छोरी आउ बज्ने गीत विशेष गरेर तिम्रै लागि भन्न चाहन्छु। त्यसै गरेर जति पनि साथीहरू मेरो नाम र आवाजसँग जोडिनुहुन्छ उहाँहरू सबैजनालाई धेरै सम्झनाको साथमा आउ बज्ने गीत मार्फत नै डेडिकेसन गर्दै आजको बसाइबाट पनि छुटिन चाहन्छु। ल नमस्ते, बाई।
नमस्ते, By.
Bye.
So yes, फुलमायाजी हुनुहुन्थ्यो, एकदमै रमाइलो कुराकानी भयो हाम्रो फुलमायाजीसँग। यस्तै अरू कोही पनि लाइनमा हुनुहुन्छ हाम्रो कलर कुरिराख्नु भएको छ, उहाँलाई पनि स्वागत गरिहालौँ।
उहुँ।
Hello,
Hello. Hello.
नमस्ते, को बोल्नुभयो होला कहाँबाट?
म सुवेदी गाउँबाट समता खड्का।
के खड्का भन्नुभयो?
समता खड्का।
Samata Khadka.
Yes.
Wow, that's a very pretty name, Samata.
Wow.
यहाँको नाम कसले राखिदिनु भयो थाहा छ यहाँलाई?
बाबाको साथीले।
ओहो, बाबाको साथीले राखिदिनु भयो।
वाह,
कस्तो राम्रो नाम रहेछ त समताको।
यस, एकदमै।
समताको मिनिङ के हो नानु?
I don't know.
Okay, you don't know.
थाहा भएन, समताको अर्थ थाहा भएन।
Samata
Yes.
ठिकै छ, केही छैन समता, होइन? सो समताले चाहिँ आज पहिलोचोटि कल गर्नुभयो जस्तो लाग्यो। सो यो गेमको कारणले गर्दा इन्ट्रेस्टेड भएर कल गर्नुभएको कि के के कारणले कल गर्नुभयो त?
गेमको कारणले।
वाउ, सो एकदमै एक्साइटेड हुनुहुन्छ गेम खेल्नको लागि हामीसँग।
हो।
सो समता, तपाईँ कति कक्षामा पढ्नुहुन्छ अहिले?
5।
हजुर, के भन्नुभयो?
5मा।
हजुर। अब चाहिँ
ए, अलराइट।
ओहो, हजुर।
6। अब 6।
ओके, सो 5 को यहाँको फाइनल्स भइसक्यो?
वाउ, ल ठिक छ।
भइसक्यो।
ओहो, ल बधाई छ। अब 6 क्लास, बिग बिग गर्ल हुन थाल्नु भएछ नि त यहाँ त है समता।
यस।
ओहो, अनि you have very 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 beautiful smile Samata, एकदमै मिठो स्माइल रहेछ यहाँको।
Alright, Samata. Exactly.
Thank you.
ल समता, यहाँलाई एउटा क्वेसन सोध्छौँ है त हामी पालै पिलो गरेर।
हुन्छ।
ल ठिक छ।
इङ्ग्लिस यहाँलाई you well अवेर होइन इङ्ग्लिसमा?
यस।
ल, इङ्ग्लिसमा ई पछि के आउँछ?
ओहो,
के भन्नुभयो अरे?
इङ्ग्लिस यहाँलाई आउँछ भन्नुभयो है इङ्ग्लिसमा होइन?
हजुर।
ई ई ई फर एलिफेन्टवाला ई छ नि,
हजुर।
त्यसपछि के आउँछ? के शब्द आउँछ?
या।
या,
होइन, इङ्ग्लिसमा ई पछि एन आउँछ, ENGLISH, English.
Oh my God! एकदमै राम्रो क्वेसन,
Language.
एकदमै।
यहाँले बुझ्नु भएन के शब्द भन्दै थिएँ मैले, नबुझ्नु भएको भएर मैले ई एलिफेन्टको ई भनेर भनेको क्या समता। बट नाइस ट्राई, यहाँको मलाई एकदम स्पोर्टी नेचर एकदम मन पऱ्यो। यहाँलाई आफूले भनेको कुरा नमिल्दाखेरि नि यहाँले एकदम हाँसेर त्यो कुरालाई लिनुहुँदो रहेछ, which is a very very good quality that you have.
वाउ, एकदमै।
यो लाइफमा कहिले पनि लुज नगर्नु होला। अनि नेक्स्ट क्वेसन,
ल, नेक्स्ट क्वेसनको लागि रेडी हुनुहुन्छ त?
यस.
ल ठिक छ, ऱ्यान्डम क्वेसन है त यहाँको लागि। बेबी गोटलाई इङ्ग्लिसमा के भन्छ त, थाहा छ? बेबी गोट, बाख्राको मतलब खसीको हुन्छ नि, बाख्रा अथवा खसीको बच्चालाई के भन्छ इङ्ग्लिसमा?
English.
नेपालीमा भन्नुहुन्छ।
के भन्नु?
8।
पाठा।
बाख्रा, बाख्रा।
यहाँको पछाडि बसेर यहाँको बाबाले सिकाइराख्नु भएको हो यहाँलाई?
एकदमै।
हो समता?
ल केही छैन समता। सो त्यसको लाइक एन्सर चाहिँ सायद यहाँको स्टडीको कोर्समा पनि आउँछ होला होइन? म पनि एकदमै फन छ यो आन्सर चाहिँ, किड भन्दो रहेछ है त। गोठको बच्चालाई चाहिँ किड भन्दो रहेछ। थाहा थियो यहाँलाई?
ल समता, समता, ओके, ल हामीले सोधेको प्रश्नहरूको यहाँले चाहिँ इजिली आन्सर गर्न सक्नु भएन होइन, but still we would love to हुन्छ नि see something from you, get something out of you.
हजुर।
यहाँलाई कुनै गीत गाउने या नत्र भए जोक्सहरू भन्ने या जस्तो there is something that you feel like I am really good at it र मलाई यो सेयर गर्न मन छ भनेर यहाँलाई गीत गाएर सुनाउन मन भए पनि is there anything जुन चाहिँ यहाँलाई पर्फर्म गरेर सो गर्न मन छ?
गीत गाउँछु नि त।
ल ठिक छ, Wow,
ल please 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 go ahead.
ल इसारा गर्छ है त।
ल
ल हुन्छ।
नहुँ नहुँ महिना कोखमा राखी तिमीले जन्म भित्रायो मलाई यो संसारमा पोखी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि, तिम्रो माया र ममता म सम्झिने छु तिमीलाई सहारा क्षमा पाउमा गल्ती भए, क्षमा पाउमा मबाट गल्ती भए, मेरो मायाको सागरमा तडपिरहे। यति नै आउँछ।
Wow, Samata.
Wow, thank you so much.
यहाँ चाहिँ स्कुलमा पढाइ मात्र नभइकन एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पनि इक्वली इन्भल्भ हुनुहोला। यहाँको जुन कन्फिडेन्स छ समता, होइन, यो चाहिँ एकदम अप्रिसिएबली नै एकदमै राम्रो छ। एकदमै कन्फिडेन्ट हुनुहुन्छ। यहाँको एजको लागि जुन कन्फिडेन्स यहाँमा छ त्यो एकदमै एकदमै अप्रिसिएबली राम्रो छ समता है। यो कन्फिडेन्स लुज नगर्नु होला आफूले आफैलाई। यहाँलाई जे कुरामा इन्ट्रेस्ट छ, यहाँको हबिजहरू के के हो?
मेरो चाहिँ डान्स गर्ने, पछि टेक्वान्डो नि सिक्छु, अनि पछि
Wow, wow.
Wow. Wow, एकदमै।
बेल्टहरू नि सबै पाम भन्ने छ।
Wow, that's amazing, sweetheart.
wow, एकदमै।
अहिलेको टाइममा it's not very necessary कि तिमीले पढेर एकदमै आफ्नो एजुकेसनल क्वालिफिकेसनको बेसिसमा नै कुनै जब गर्नुपर्छ भन्ने पनि छैन। You know that very well. You're so smart and confident. So यहाँलाई जे कुरामा एकदमै इन्ट्रेस्ट लाग्छ त्यो कुरामा पनि फोकस गर्नु होला। पढाइ त एकदम इम्पोर्टेन्ट छँदैछ, साथसाथै जस्तो यहाँलाई डान्समा इन्ट्रेस्ट छ भन्नुभयो, टेक्वान्डोमा इन्ट्रेस्ट छ भन्नुभयो, प्लिज प्लिज त्यो कुराहरूलाई चाहिँ गिभ अप नगर्नु होला।
एक्ज्याक्टली।
त्यो कुरामा पनि इक्वली नै टाइम दिनु होला। एन्ड यस, यो कन्फिडेन्स चाहिँ कहिले पनि लुज नगर्नु। यत्तिको कन्फिडेन्ट यो एजमा हुनु is hats off to you, sweetheart.
ओके,
You're very confident and we really appreciate that in you.
एकदमै एकदमै। सो यहाँको एजमा हुँदाखेरि चाहिँ म चाहिँ एकदमै डराउने थिएँ होइन, मलाई चाहिँ टिचरको अगाडि बोल्न पनि डर लाग्थ्यो। अब यसरी फोनमा यसरी टेलिभिजनमा बोल्दाखेरि त झनै त्यो त म सोच्न पनि सक्दिनँ थिएँ होला। त यहाँ यति ब्रेभ हुनुभएको छ, सो सधैँभरि यसरी नै ब्रेभ हुनु है त।
हुन्छ, ल ल,
अनि यस्तै गरी स्माइल गरिराख्नु।
ल ठिक छ।
I really love your smile. एकदमै मिठो मुस्कान रहेछ यहाँको। It was lovely talking to you, dear.
thank you.
Lovely, lovely talking to you. फेरि पनि फोन गर्नु होला। यहाँ पढिराख्नु भएको बेलामा कहिलेकाहीँ बोर भएर एकछिन स्पेयर टाइम छ, सो हेर्दै हुनुहुन्छ भने समय मिलाएर कल गर्नुहोला। It would be lovely talking to you again. अहिलेको लागि अब बज्ने गीत कसलाई डेडिकेट गर्ने त?
हजुर।
हजुरहरूलाई।
ओहो, अब चाहिँ अलि लजाउनु भयो कि क्या हो यहाँ?
Thank you.
Thank you so much. अरू कसैलाई, यहाँको मम्मी बाबा, अरू कसैलाई डेडिकेट
Thank you.
बा।
गर?
बाबालाई।
यहाँको बाबा पछाडि बसेर सो हेरिरहनु भएको छ जस्तो छ। यहाँको बाबालाई पनि हाम्रो तर्फबाट नमस्कार र धेरै धेरै सोधेको छौँ भनेर भनिदिनु होला।
Yes.
हुन्छ।
All right, Samantha.
ल, thank you so much, dear.
Thank you.
ल, bye bye.
Bye.
So yes, she was a very, very lovely kiddo indeed.
Well, yes.
कस्तो confident है।
एकदमै।
I really loved her confidence.
Exactly.
She is a darling, I tell you. Oh my God.
Yes. र यो जमानामा प्रिटी अमेजिङ कि किड्सहरू यति राम्रो भइरहनु भएको छ होइन। So hats off to them होइन, अझै यस्तो यो ब्रेभरी अनि अझै strength एकदमै।
And yes, more power to all of you guys as well.
Exactly. Well, yes, I guess हाम्रो अब छुट्टिने बेला हुन लागिरहेको छ होइन। सो आज प्रिटी एक्साइटिङ भयो कार्यक्रम भन्ने आशा गरेका छौँ। हामीले गेम पनि खेल्यौँ, धेरैवटा क्वेसन सोध्न नपाए पनि थोरै थोरै क्वेसन्समा यहाँहरूले ट्राई पनि गर्नुभयो र एकदमै फन एन्ड रमाइलो भयो भन्ने पनि आशा गरेका छौँ। वेल, यस्तै एपिसोड्सहरू लिएर हामी कहिलेकाहीँ आउने गर्छौँ होइन, सो यहाँहरूको एन्टरटेनमेन्टको लागि thank you all for watching us. आजको लागि चाहिँ म अभिलाषा र हाम्रो स्माइका कार्यक्रमबाट छुट्टिन चाहन्छौँ।
Take care. Bye bye. Have a lovely time ahead.